दीपावली सकिएसँगै जनकपुरमा छठको तयारी सुरु, सजाउन थालियो जलाशय। छठ पर्वका लागि वीरगञ्जका पोखरीहरू पनि सजाइँदै। दिदीबहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी लगाएर मनाइयो यसपालिको टीका। यो सँगै दीपावली सकियो, सेलिब्रेटीले पनि लगाए भाइटीका, कसले कसरी मनाए तिहार, यसको विषयमा पुरै जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरूबाट लगाए भाइटीका। रानी पोखरीको बालगोपालेश्वरमा भाइटीका लगाउनेहरूको घुइँचो। काष्ठ मण्डपमा अञ्जली दिदीले लगाइदिन् 200 जनालाई भाइटीका। म्याग्दी र तनहुँका बालगृहमा सामूहिक रूपमा भाइटीका लगाइयो। पोखरामा विदेशी पर्यटकले पनि लगाए भाइटीका। देउसी भैलो पनि खेलेको जानकारी। भारतीय माला सस्तोमा बेचेपछि नेपाली माला भएनन् बिक्री। बुटवलमा सडकमै माला फालेर हिँडे किसान। यस वर्ष भूकम्पबाट ज्यान गुमायो, तिहार अर्को वर्ष मनाउला नि भन्दै जाजरकोटका भूकम्प प्रभावितको गुनासो। चीन भ्रमणबाट स्वदेश फर्किए नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। पोखरामा धारिलो हतियार खुर्पा प्रहार गरी छोराद्वारा बाबुको हत्या। महोत्तरी प्रहरीको गोली प्रहारबाट 2 जना घाइते। ललितपुरमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। मूर्ति बनाएरै शुक्लाफाटा 10 झलारीका 35 वर्षीय रामबहादुर विष्टले जोडे घर घडेरी। 16 सेयर बाँडफाँडमा आपत्ति जनाउँदै फिल्मको प्रदर्शन रोक्ने दिमाग खराब निर्माताको घोषणा। हमासको कमान्ड सेन्टर भन्दै इजरायली सेना गाजाको अल्सिफा अस्पतालमा प्रवेश गर्यो। भारत नियन्त्रित कश्मीरमा बस दुर्घटना, कम्तीमा 36 जनाको मृत्यु। जिम्बाब्वेमा बस र ट्रक ठोकिँदा 22 जनाको ज्यान गयो। फिफा विश्वकप छनौटमा 39 वर्षपछि युएईसँग नेपाल भिड्दै प्रशिक्षक भन्छन् हामी डराएका छैनौँ। ओडिआईमा विराट कोहलीले बनाए 50 शतकको कीर्तिमान। चार देशीय महिला क्रिकेटमा नेपाल तान्जानियासित 27 रनले पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हर्निया भएको कसरी थाहा पाउने भन्ने विषयवस्तुमा डाक्टर सुरेन्द्र शाहले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल कार्तिक 30 गते बिहिबार, इस्वी सम्वत सन् 2023 नोभेम्बर 16 तारिक। आज कार्तिक शुक्ल तृतीया, आज तिहार बिदा अन्तर्राष्ट्रिय सहनशीलता दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय सहनशीलता दिवसको धेरै धेरै शुभकामना। खास गरी तिहार सकिएको छ, देश तथा विदेशमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खास गरी तिहार मनाउनु भयो होला, कतिपयले मनाउन पाउनु भएन होला। तिहार कस्तो भयो यसपालिको तिहार? अनि तिहार भन्ने बित्तिकै त खास गरी बालबच्चामा चाडबाडको धेरै नै महत्त्व हुन्छ। तिहारलाई जोडेर तपाईँको बाल्य अवस्थाको विषयमा कस्तो कुरा मिस भइरहेको हुन्छ, अविस्मरणीय क्षण के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब त छठ पनि लाग्न सुरु भएको छ, विभिन्न ठाउँमा छठको तयारी पनि गरिएको छ। आउँदै गरेको छठको पनि यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। कृपया देश तथा विदेशमा जहाँबाट हेरिरहनु भएको छ, कृपया एउटा शुभकामनाको सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। तिहार सकिएसँगै जनकपुर धाममा छठको तयारी सुरु भएको र जलाशयहरू सजाउन थालिएको प्रसङ्गबाट। दीपावली सकिएसँगै जनकपुर धाममा छठको तयारी सुरु भएको छ। छठ पर्व नजिकिँदै गएपछि जनकपुर धामको विभिन्न पोखरीलाई स्थानीयवासी र क्लबहरूको सहयोगमा विशेष रूपमा सिँगार्न थालिएको छ। कतिपय पोखरीका घाटमा सरसफाई पनि। तराईमा छठको छुट्टै महत्त्व रहेको डाक्टर राजेन्द्र विमलले जानकारी दिनुभयो। मिथिलाञ्चलको पौराणिक महत्त्व बोकेको जनकपुर धामका गङ्गासागर पोखरी, धनुषसागर पोखरी, अर्गजा पोखरी, मोहरा सागर, रत्नसागर, गोर्धोई, अरगजासर, नोचा पोखरी, मटकोरोबा पोखरी, दुधमती घाट लगायत पोखरी, नदी, तलाउलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। प्रत्येक वर्ष छठ मनाउनेहरू वृद्धि भइरहेकाले यस पर्वका लागि आवश्यक पर्ने सामानको जोग गर्न किनमेल गर्नेको बजारमा निकै भिड देखिन थालेको छ। विगतभन्दा यस वर्ष छठ पर्वमा आवश्यक सामानको मूल्य निकै वृद्धि भएको स्थानीय परमेश्वर शाहले बताउनुभयो। यस वर्ष मङ्सिर 3 गतेको षष्ठी दिन विधिपूर्वक साँझको अर्घ दिने भए पनि यसको मुख्य विधि 3 दिन अगावै निष्ठापूर्वक सुरु हुने गर्छ। अहिले गाउँ गाउँ घर घरमा छठ पर्वका गीत गुन्जिने गरेको पाइएको छ। छठको पहिलो दिन व्रतालुहरूले नहाय खाय गरी छठ पर्व आरम्भ गर्छन्। दोस्रो दिन खरना विधि गरिन्छ। खरनालाई पापको क्षय हुने दिन पनि भनेर भनिन्छ। खरनाका दिन राति गाईको गोबरले लिपपोत गरी अरवा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरेर व्रतालु दिनभर उपवास गर्ने।
उपवास गर्ने गर्छन्। बेलुकी पख चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुल्हो र माटोकै नयाँ भाँडोमा सक्खर, दुध र चामलको खीर पकाइन्छ। यस्तो खीर केराको पातमा राखेर छठी मातालाई चढाइन्छ र चढाइसकेपछि व्रतालुले प्रसादका रूपमा ग्रहण गर्ने गर्छन्। यसलाई परिवारका अन्य सदस्यले पनि प्रसादका रूपमा ग्रहण गर्ने चलन रहेको पण्डित तोपनारायण झाले बताउनुभयो। अर्को दिन बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिई व्रतालुले रातभर जागराम बसी भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई फेरि अर्घ दिएर व्रत समाप्त हुन्छ। पारिवारिक सुख शान्ति, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठ पर्वका अवसरमा भिड लाग्ने गर्छ। सूर्यको आराधनाबाट सुख, समृद्धि र सन्तान प्राप्त एवं चर्मरोग निको हुने जनविश्वास रहेको पण्डित कुशेश्वर उपाध्यायको भनाइ छ। ज्योतिष शास्त्रका आधारमा छठ पर्वका समयमा ब्रह्माण्डमा सूर्य दक्षिणायनतिर हुने भएकाले कन्या राशि समय पर्ने र यस बेलालाई सूर्य प्रकाश प्रखर तथा प्रभावकारी र मानवका लागि फलकारी पनि मानिएको बाबा विभास लाभले बताउनु भएको छ। छठ पर्वको मुख्य प्रसादका रूपमा रहेको ठकुवा, भुसवा, केरा, फलफुल, मिठाई, अदुवा, माटोबाट बनेको हात्ती, कुरवार, दियो, घैटो, उखुल गातका बाँसबाट बनेका अन्य सामग्री रहने गर्छ। छठका लागि जनकपुर धाम क्षेत्रमा विशेष सुरक्षा व्यवस्था मिलाइएको धनुषाका प्रहरी प्रवक्ता नीरज आवाले जानकारी दिनुभयो। छठ घाटमा सुरक्षाका लागि थप प्रहरी परिचालन गरिने उहाँको भनाइ छ। 4 दिनसम्म मनाइने यो पर्वमा व्रती महिलाले भोजनमा माछा, मासु, लसुन, प्याज, कोदो, भन्टा, मसुर आदि परित्याग गरी व्रत बस्ने गर्छन्। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिका पत्नी अनसुईयाले छठ व्रत गरे पश्चात अटल सौभाग्य र इच्छा पूरा भएपछि त्यही दिनदेखि छठ पर्वको सुरुवात भएको जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णवले बताउनुभयो। छठ पर्व मनाउनुको पछाडि धार्मिक मान्यता, वैज्ञानिक ज्योतिष सम्बन्धी तत्त्व पनि त्यत्तिकै महत्त्व राख्दछ। जसअनुसार सूर्य तत्त्वबाट आफ्नो ज्ञानको वृद्धि गरी जनकल्याणका लागि महत्त्वपूर्ण हुने गरेको जानकार रोशन जनकपुरीको भनाइ छ। भौतिक विकास सूर्यमाथि नै आधारित भएकाले रुख बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु सबैको अस्तित्व सबै सूर्यमाथि निर्भर छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, जनकपुरमा छठको तयारी सुरु भएको छ। विभिन्न जलाशयहरू सजाउन थालिएको छ। यहाँहरू सम्पूर्णलाई छठको धेरै धेरै शुभकामना छ। कृपया आफ्नो शुभकामना तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच दीपावली सकिएसँगै तराई मधेसका जिल्लाहरूमा अधिकांश ठाउँमा छठ पर्वको तयारी सुरु गरिएको छ। छठ पर्व नजिकिँदै गएपछि वीरगञ्जको विभिन्न पोखरीलाई स्थानीयवासीको सहयोगमा विशेष रूपमा सिँगार्ने काम भइरहेको छ। कतिपय पोखरीका घाटमा सरसफाई समेत गरिसकिएको छ। तराईमा छठको आफ्नै छुट्टै महत्त्व रहेको जनाइएको छ। मिथिलाञ्चलको पौराणिक महत्त्व बोकेको वीरगञ्ज स्थित घडी अडरुवा पोखरी, नगवा पोखरी, छपकैया पोखरी, श्रीपुर, रानीघाट सहितका पोखरीलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भएको छ। प्रत्येक वर्ष छठ मनाउनेको सङ्ख्यामा वृद्धि भएकाले छठ पर्वका लागि आवश्यक पर्ने सामानको जो गर्न किनमेल गर्नेको बजारमा निकै भिड बढ्न थालेको जनाइएको छ। यसरी जनकपुर धाम र वीरगञ्ज लगायतका विभिन्न ठाउँहरू, तराईका ठाउँहरूमा चाहिँ छठको यसरी तयारी सुरु भइसकेको छ। सेलिब्रेटीले बुधबार भाइटिका लगाएका छन्। उनीहरूले भाइटिकाको तस्बिर सामाजिक सञ्जालबाट सेयर गर्दै तिहारको शुभकामना समेत दिएका छन्। तिहारको मुख्य दिन भाइटिका पर्व बुधबार मनाइएको छ। यमपञ्चक समेत भनिने भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाएर मनाउने गर्छन्। दिदीबहिनीले टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई सप्तरङ्गी टीका लगाउने चलन रहेको छ। यसरी कलाकारहरूले आफ्ना दिदीबहिनी र दाजुभाइहरूलाई टीका लगाएका फोटोहरू सामाजिक सञ्जालहरूमा पोस्ट गरिरहेका छन्, जुन यहाँहरूले पनि स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट भाइटिका लगाउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार बिहान 10:51 शुभ साइतमा बहिनीहरू शारदा र चन्दाको हातबाट टीका लगाएको उहाँको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायकका समितिले यस वर्ष भाइटिकाको उत्तम साइत बुधबार बिहान 10:51 लागि तय गरेको थियो। भाइटिकाको उत्तम साइत बिहान 10:51 भए पनि दिनभर नै टीका लगाउन सकिने समितिले जनाएको थियो। यद्यपि शनिबार काग तिहार, आइतबार कुकुर तिहार र लक्ष्मी पूजा, सोमबार गाई पूजा, मङ्गलबार गोवर्धन पूजा, महापूजा गरी तिहार मनाइएको छ। पञ्चकको अन्तिम दिन बुधबार दिदीबहिनीले दाजुभाइलाई र दाजुभाइले दिदीबहिनीलाई टीका लगाएर यस वर्षको यमपञ्चक अर्थात् तिहार सकिएको छ। काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा भाइटिका लगाउने र लगाइदिने क्रम यस वर्ष पनि भएको छ। दिदीबहिनी नभएकाहरू बालगोपालेश्वर मन्दिरमा पूजा गर्ने र टीका ग्रहण गर्ने चलन रहे अनुसार यस वर्ष पनि बालगोपालेश्वर मन्दिरमा भाइटिका लगाउनेहरूको घुइँचो लागेको थियो। त्यसैले रानीपोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिर तिहारको भाइटिकाको दिनमा मात्र खुल्ने गर्दछ। मन्दिरमा पूजा गर्ने र टीकाको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले मिलाएको थियो। मन्दिर परिसरमा टीका र फुलमाला लिएर बसेकाहरूसँग टीका थाप्ने चलन छ। भाइटिकाको उत्तम साइत बिहान 10:51 रहे पनि बालगोपालेश्वर मन्दिर भने बुधबार बिहानैदेखि खोलेको थियो।
यसैबीच काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपमा अञ्जली मास्के अञ्जली दिदीले दिदीबहिनी नभएका दाजुभाइलाई भाइटीका लगाइदिनु भएको छ। विक्रमसम्म 2055 सालदेखि निरन्तर सामूहिक भाइटीका लगाइदिँदै आउनुभएका अञ्जली दिदीले बुधबार करिब 200 जना दाजुभाइलाई सप्तरङ्गी टीका र मखमलीको माला लगाइदिएको जनाइएको छ। अञ्जली दिदीसँग टीका लगाउन विभिन्न उमेर समूहका दाजुभाइ काष्ठमण्डपको मरु सत्तलमा भेला भएका थिए। काष्ठमण्डपमा सामूहिक टीकाका लागि 150 बढी मण्डप बनाइएको अञ्जलीले जानकारी दिनुभएको थियो। दिदीबहिनी नभएका दाजुभाइको निधार खाली नहोस् भनेर आफूले तिहारको टीका लगाइदिएको उहाँको भनाइ छ। आफूले स्थानमा निरन्तर 25 वर्षदेखि सामूहिक भाइटीका लगाइदिँदै आएको जानकारी दिँदै अञ्जलीले यस वर्ष पनि उही सम्मान, माया र निस्वार्थ भावले टीका लगाइदिन पाउँदा अत्यन्त खुसी भएको बताउनुभयो। अञ्जली दिदीले 25 वर्षसम्म निरन्तर आफूसँग तिहारको टीका लगाउने दाजुभाइलाई विशेष उपहार समेत प्रदान गर्नुभएको थियो। काठमाडौँको मरु निवासी नरेश श्रेष्ठ अञ्जली दिदीसँग सप्तरङ्गी टीका लगाउन पाउँदा प्रसन्न हुनुहुन्थ्यो। उहाँले तिहारमा निधार खाली तथा मन खल्लो नहोस् भनेर अञ्जली दिदीसँग टीका लगाउन आएको बताउनुभयो। मण्डपमा बस्नुभएका दाजुभाइलाई अञ्जली दिदीले सप्तरङ्गी टीका, माला र सगुन प्रदान गर्नुभएको थियो। यमपञ्चकको पाँचौं अर्थात् अन्तिम दिन बुधबार म्याग्दीको बेनी स्थित बालगृहमा रहेका अनाथ बालबालिकाहरूले सामूहिक रूपमा भाइटीका लगाएर मनाएका छन्। नेपाल बाल सङ्गठन म्याग्दीले सञ्चालन गरेको बालगृहमा रहेका बालबालिकाहरूले एक आपसमा टीका र माला लगाएर तिहार मनाएका हुन्। म्याग्दीको रघुगङ्गा गाउँपालिका 7 सिमखोलामा जन्मिएर हाल हङकङमा बसोबास गर्ने कर्णपुनको सहयोगमा बालगृहमा सामूहिक भाइटीका कार्यक्रम आयोजना गरिएको। बालबालिकाहरूलाई तिहारमा निराश नहोस् भनेर सामूहिक भाइटीकाको कार्यक्रमका लागि सहयोग गरिएको पुनले बताउनुभयो। म्याग्दी बालगृहमा हाल 9 जना बालबालिका आश्रित रहेको जनाइएको छ। अभिभावकविहीन बालबालिकाहरूलाई बालगृहले आश्रयका साथै माध्यमिक तहसम्मको पठन पाठनको व्यवस्था मिलाएको छ। बाल सङ्गठन म्याग्दीका अध्यक्ष राजेश साकेले बालगृहमा सामूहिक भाइटीका आयोजना गर्न पूजा सामग्री, मिठाई लगायत खानाका परिकारको व्यवस्था गर्ने पुनलाई धन्यवाद दिनुभयो। त्यस्तै तनहुँको व्यास नगरपालिका 10 बैरेनी स्थित उज्यालो बालगृहका बालबालिकाले पनि भाइटीका लगाएका छन्। बालगृहमा रहेका 2 बालिकाहरूले 4 बालकलाई टीका लगाइदिएको जनाइएको छ। होटल सङ्घ नेपाल पोखराको आयोजनामा पोखरामा विदेशी पर्यटकले भाइटीका लगाएका छन्। होटल सङ्घ नेपाल पोखराको आयोजनामा भएको 16औं भाइटीका महोत्सवमा उल्लेख्य पर्यटक सहभागी भएका छन्। निधारमा टीका र गलामा माला लगाउन पाउँदा उनीहरू मक्ख देखिए। यस वर्षको भाइटीका महोत्सवमा 16वटा देशका 68 जना पर्यटकले भाग लिएको महोत्सवकी संयोजक पार्वती पाण्डेले जानकारी दिनुभयो। भाइटीका लगाउन पाउँदा नौलो अनुभूति भएको पर्यटकहरूले बताएका थिए। यो पर्व निकै मन परेको उनीहरूको प्रतिक्रिया थियो। उनीहरू एकअर्काको निधार हेरेर दङ्ग परेका थिए। पहिलो पटक नेपाल आउँदा यस्तो वातावरण पाएकोमा खुसी लागेको उनीहरूको भनाइ छ। पोखराको रेनबो चिल्ड्रेन होमका बालबालिकाहरूले पर्यटकलाई टीका लगाइदिएका हुन्। उनीहरूले पर्यटकलाई नेपाली परम्परा अनुसार टीका लगाएर उपहार दिएका थिए भने पर्यटकले पनि बालबालिकाहरूलाई दक्षिणा दिएका थिए। पर्यटकले देउसी भैलो र सांस्कृतिक कार्यक्रममा पनि भरपूर मनोरञ्जन लिए। नेपाली संस्कृति पर्वको बारेमा जानकारी दिन कार्यक्रम सफल रहेको होटल सङ्घ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिनुभएको छ। पर्यटकलाई टीका लगाइदिइसकेपछि सेलरोटी र अन्य परिकार दिएको थियो। अमेरिका, अस्ट्रेलिया, चीन, Netherlands, Germany, France, Spain, Bulgaria, Spain, Switzerland, बेलायत, ब्राजिल लगायतका देशका पर्यटकले महोत्सवमा टीका लगाएका हुन्। कला र संस्कृतिको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ भाइटीकाको महोत्सव हुँदै आएको छ। नेपाली कला र संस्कृतिको संरक्षण गर्ने र यसैका माध्यमबाट पर्यटकलाई आकर्षित गरी देशको पर्यटन प्रवर्धन गर्ने अभियानले सकारात्मक प्रभाव पारेको आयोजकको भनाइरहेको छ। बुटवलमा तिहारका लागि बेच्न राखेका मालाहरू बिक्री नभएपछि किसानले मुख्य सडकमै फालेर हिँडेका छन्। उनीहरूले तिहारका लागि आफ्नो तथा छिमेकी किसानको घरबाट खरिद गरेर बेच्नका लागि तयारी गरे पनि भारतीय फुलका माला नेपाली भन्दा निकै सस्तो मूल्यमा बजारमा आएकाले आफूहरूले बजार नपाएको उनीहरूको भनाइ छ। उनीहरूले भारतबाट ल्याएका माला नेपाली मालाभन्दा निकै सस्तोमा बेचिएको तर यहाँका मालाले बजार नपाएको गुनासो गरेका हुन्। किसानहरूका अनुसार केही दिन अघि भारतीय बजारमा लुकीछिपी ल्याइएका यस्ता माला रोक्न प्रशासनले ध्यान नदिएका कारण यस्तो समस्या भएको बताइएको छ। यो वर्ष भारतीय माला कसरी भित्रियो थाहा भएन। खरिद मूल्यभन्दा कममा बेच्दा पनि बिकेन। किसानहरूले कसरी चल्ने यस्तो अवस्थामा? हिजो 4-5 हजार माला फालियो, आज 20-25 हजार माला फालेर अब यस्तो पेसा नै नगर्ने सोच्न बाध्य बनायो माला फाल्नुभएका किसान पशुपति घिमिरेले बताउनुभयो। उहाँ अर्घखाँचीबाट फुलको माला बेच्न बुटवल पुग्नु भएको थियो। स्थानीय योगेन्द्र गौतमले तिहारको भाइटीकाको अघिल्लो दिन बुटवलको ट्राफिक चोकमा किसानले माला नबेकेपछि फालेको बताउनु भएको छ। तिहारमा बेच्न तयारी गरेर राखेका रहेछन्। उताबाट सस्तोमा आएकाले सस्तो बेच्नुभन्दा फालेर हिँड्न ठिक भनेर किसान तथा व्यापारीले फालेको देखियो। गौतमले भन्नुभयो, नेपाली माला खरिद गरेको 80-90मा तर भारतीय माला 50मा बेचेपछि कसरी बेच्न सकुन्? भारतबाट ल्याइएकाहरू धेरैजसो बिक्री नभएर बिक्री भई यहाँका फाल्नु पर्यो, उहाँको भनाइ छ। बुटवलमा पशुपति घिमिरे अर्घखाँची, रमेश बानिया रूपन्देही, प्रकाश खत्री पर्वत, भद्रबहादुर रायमाझी पाल्पाका किसानले सडकमा नेपाली माला फालेको बताइएको छ। तर बुटवलमै आफ्नो उत्पादन गरेर बेचेका फोकस मल्टीका सञ्चालक राजेश कुमारले आफूले उत्पादन गरेका मालाहरू भने बिक्री गर्न सफल भएको बताउनुभयो।
भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका नागरिकको यो वर्षको तिहार त्रिपाल मुनि बितेको छ। दुःख र त्रास उस्तै छ, घर भत्किएको छ, चिसो सिरिठोमा खुल्ला आकाशमुनि पालको भरमा बाँच्नुको पीडा भन्न सकिने छैन। आफ्नै घरमा दशैं मनाएका उनीहरूलाई कार्तिक 17 को राति 11:47 बजे जाजरकोटको बारेकोट गाउँपालिका रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले त्रिपाल मुनि पुर्याएको छ। भूकम्पले मानवीय र भौतिक क्षति गरेको छ। खुल्ला आकाशमुनिको बासले उनीहरूलाई रात कटाउन समेत धौ धौ छ। विगतका वर्षहरूमा तिहारको रौनक बिछट्टै भए पनि यो वर्ष पनि तिहार मनाउन नसकेको बारेकोट 1 शिल्पा चौकी धनकला पुनले बताउनु भएको छ। तिहारमा आफन्तले घर भरिन्थ्यो, देउसी खेल्नेहरू आँगनमा नाचगान गर्दै मन फुरुङ्ग हुन्थ्यो। विगतको तिहार सम्झँदै 32 वर्षीय धनकला भन्नुहुन्छ, गाउने झलमल्ल हुँदा केटाकेटी रमाउँथे, यो वर्ष ज्यान जोगायौँ, दिन सप्रिय अर्को वर्ष मनाउला तिहार, उहाँको भनाइ छ। भूकम्पको केन्द्रबिन्दु रामी डाँडादेखि 1 किलोमिटर टाढाको शिल्पा चौरमा यो वर्ष तिहारको रौनक रहेन। विगतका वर्षहरूमा देउसी भैलोले गुन्जीमान हुने यो ठाउँ अहिले सुनसान छ। श्रीमानले मेहनतले बनाएको घर भत्कियो, खाने अन्न पुरियो, राहतमा पाएको त्रिपाल मुनि बास। स्थानीय 56 वर्षीय सुशीला घरतीले भन्नुभयो, के खाने कहाँ बस्ने कुनै टुङ्गो छैन, के को तिहार मनाउने नि, बिहान बेलुका छाक टार्ने मुस्किल छ, उहाँको भनाइ छ। भूकम्पले जाजरकोटको भेरी नलगाड नगरपालिका, कोशी गाउँपालिका, रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका र सानीभेरी गाउँपालिकामा ठूलो क्षति भयो। यद्यपि भूकम्पबाट सिङ्गो जाजरकोट, रुकुम पश्चिमको चौर झहारी तथा मुसीकोट नगरपालिका र बाँफीकोट तथा त्रिवेणी गाउँपालिका, सल्यानको दार्मा गाउँपालिका, बागचौर र बनगाड, कोपिन्ठी नगरपालिका प्रभावित भएका छन्। कार्तिक 18 गतेदेखि जाजरकोटका साथै स्थानीय तहका नागरिक अस्थायी आवासमा बसेका छन्। भूकम्पबाट मात्रै जाजरकोटका करिब 55,000 र प्रदेशभरि करिब 65,000 घरधुरी विस्थापित भएको कर्णाली प्रदेश सरकारको तथ्याङ्कमा छ। नलगाड 7 दल्लेकी 48 वर्षीय गङ्गावाधीले भूकम्पबाट भाग्यले बाँचिएको र पालमुनिको तिहार मनाउन समस्या भएको बताउनुभयो। तिहार त आयो जान्छ, हामीलाई त फरक पर्दैन, तर बालबच्चाको मन भुलाउन साह्रै गाह्रो पर्ने रहेछ। उहाँले भन्नुभयो, आफ्नो र घरबास छैन, छोराछोरी नयाँ लुगा कपडा र मासु चाहियो भन्छन्, कहाँबाट पुर्याउनु, उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चीनबाट स्वदेश फर्किनु भएको छ। दक्षिण एसियाली पार्टीहरूको भेलामा सहभागी हुन अध्यक्ष नेपाल नेतृत्वको 15 सदस्यीय प्रतिनिधि मण्डल कार्तिक 21 गते चीन प्रस्थान गरेको हो। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा उक्त प्रतिनिधि मण्डल चीनको कुनमिङ सहरमा भएको उक्त कार्यक्रममा सहभागी भएर स्वदेश फर्किएको जनाइएको छ। Sharing the achievement of the BRI कार्यक्रममा समेत अध्यक्ष नेपाल सहितको टोलीले भाग लिएको थियो। भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीका उच्चस्तरीय नेताहरूसँग भेटघाट तथा छलफल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र चिनिया कम्युनिस्ट पार्टीबीच सम्बन्ध सुदृढीकरण लगायतका विषयमा छलफल भएको सो पार्टीले जनाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा गोधुली संसार पथमा छोराले धाली र हतियार खुर्पा प्रहार गर्दा बाबुको ज्यान गएको समाचार छ। 22 वर्षीय रविन छेत्रीले खुर्पा प्रहार गर्दा 52 वर्षीय रामु छेत्रीको ज्यान गएको प्रहरीले जनाएको छ। रविन छेत्रीले खुर्पा प्रहार गरी बाबुको हत्या गरेको कास्कीका प्रहरी प्रवक्ता श्रवण विकले जानकारी दिनुभयो। खुर्पा प्रहार गरी घाइते बाबुको चरक मेमोरियल अस्पताल पोखरामा उपचारका क्रममा ज्यान गएको हो। बाबुको हत्या गरी फरार भएका रविनलाई जिल्ला प्रहरी कार्यालयले अन्य जिल्लामा हुलिया फोटोसहितको खोज तलासको सूचना जारी गरेको थियो। त्यसकै आधारमा पाल्पा प्रहरीले पाल्पाको प्रभासमा ग 20 प 6047 नम्बरको मोटरसाइकल सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। महोत्तरीमा प्रहरीले हानेको गोली लागेर दुईजना घाइते भएका छन्। घाइते हुनेमा सर्लाही लालबन्दी नगरपालिका 2 बस्ने 32 वर्षीय शक्ति पासवान र 33 वर्षीय अजय पासवान रहेको जनाइएको छ। दुईजनालाई बायाँ खुट्टामा गोली लागेको छ। उनीहरूको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको जनाइएको छ। उनीहरू कार्तिक 20 गते महोत्तरीको जलेश्वर नगरपालिका 8 सानो रतवारामा भएको डकैतीमा संलग्न रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीका अनुसार मंगलबार दिउँसो रौतहटको गरुडामा दुईजनालाई पक्राउ गरेर महोत्तरी लैजाने क्रममा भाग्न खोजेपछि गोली हान्नु परेको बताइएको छ। उहाँका अनुसार सर्लाहीको सङ्ग्रामपुर भन्ने स्थानमा आइपुग्दा महोत्तरी प्रहरीको गाडी बिग्रिएको थियो। त्यसपछि सर्लाही प्रहरीको गाडी मगाइयो। महोत्तरीको सीमा सोनमा गाउँपालिका 5मा पुनः महोत्तरी प्रहरीको अर्को भ्यानमा दुवैजनालाई राख्ने क्रममा उनीहरू हतकडीसहित गाडीबाट आम फालेर भाग्न खोजेपछि गोली प्रहार गर्नु परेको डीएसपी गिरीले बताउनुभयो। त्यति बेला रातको 10 बजेको थियो। उनीहरूमाथि 3 राउन्ड गोली प्रहार गरेर पुनः पक्राउ गरिएको डीएसपी गिरीले बताउनुभयो। दुवैजनाको बायाँ तिघ्रामा गोली लागेको छ। डीएसपी गिरीका अनुसार कार्तिक 20 गते बिहान 2:30 बजेको समयमा उनीहरूलाई पक्राउ गरिएको थियो। उनीहरूसहित 7-8 जनाको समूहमा आएका डाँकाहरूले महोत्तरीको जलेश्वर नगरपालिका 8 सानो रतवारा बस्ने भुवनेश्वर चौधरीको घरमा हतियार देखाएर लुटपाट गरेका थिए। त्यसक्रममा घर परिवारका सदस्यलाई कुटपिट गरी 40 तोला सुनका गहना, चाँदीका 45 तोला गहना, आइफोन 1 थान र नगद 1,75,000 डकैती भएको प्रहरीले जनाएको छ। सोही घटनाको अनुसन्धान गर्दै जाँदा डाँका गर्ने मध्येका शक्ति पासवान र अजय पासवानलाई पक्राउ गरेको डीएसपी गिरीले बताउनु भएको छ। पक्राउ पर्ने बेला शक्तिको साथबाट 1 थान कटुवा पेस्तोल र सोमा प्रयोग हुने 4 राउन्ड गोली समेत बरामद भएको डीएसपी गिरीले बताउनुभयो। दुवैजनामाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 20 को दफा 244 बमोजिम सजाय हुने जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 10 तखेलमा भएको मोटरसाइकल दुर्घटनामा परी दुईजनाको ज्यान गएको छ। तखेल चोकमा 62 प 5195 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सिन्धुलीको मरेड गाउँपालिकाका 25 वर्षीय विजय माझी र 24 वर्षीय राम माझीको मृत्यु भएको ललितपुर प्रहरीले जनाएको छ। उनीहरू सवार मोटरसाइकल मंगलबार बेलुका 6:45 बजेतिर तखेल चोकमा सडक छेउमा रहेको रुखमा ठोकिएको थियो। दुर्घटनामा घाइते भएका दुवैजनालाई पाटन अस्पताल लगिएकोमा डाक्टरहरूले मृत घोषणा गरेको ललितपुर प्रहरी प्रमुख सिद्धिविक्रम शाहले जानकारी दिनुभएको छ। कञ्चनपुरको शुक्लाफाँटा 10 झलारीका 35 वर्षीय रामबहादुर विष्ट बिहानीको झिसमिसेदेखि साँझ नपर्दासम्म मूर्ति कोर्नमै व्यस्त हुनुहुन्छ। सिमेन्ट, धातु, ढुङ्गा र काठमा मूर्ति कोर्ने सौग विष्टको बचपनादेखिकै हो। स्कुल पढ्दादेखि नै मूर्ति कोर्ने रुचि थियो। विष्टले भन्नुभयो, अरूले बनाएका मूर्तिलाई निहाल्दै बनाउन सिकेँ, अहिले जस्तोसुकै मूर्ति पनि बनाउन सक्छु, उहाँको भनाइ छ। मूर्ति बनाएर हुने आम्दानीले परिवारको खर्च सहज रूपमा चल्दै आएको उहाँले बताउनुभयो। काम गर्न भ्याइ नभ्याइ हुन्छ, उहाँले भन्नुभएको छ। मासिक रूपमा 50 देखि 70 हजारसम्म कमाई हुन्छ। मूर्ति कला नै जीवन जिउने आधार बनेको विष्टले बताउनुभयो। घरको आर्थिक अवस्था कमजोर हुँदा उच्च शिक्षा हासिल गर्ने धोको पूरा गर्न नसकेकोमा उहाँलाई पछुतो छैन। उच्च शिक्षा पढेर सरकारी नोकरी गर्ने अभिलाषा थियो, विष्टले भन्नुभयो। मूर्तिकलामा रमाउन थालेपछि दाम र नाम दुवै चलेपछि त्यो सबै बिर्सिए। अहिले पनि यही पेसा प्यारो लागेको छ। पढाइ पूरा गर्न नसकेको पछुतो छैन, उहाँको भनाइरहेको छ। नेपालका अधिकांश ठाउँबाट मूर्ति बनाउने माग आउन थालेको विष्टले बताउनुभयो। मूर्ति बनाउने तालिम भने उहाँले लिनुभएको छैन। अरूले बनाएका मूर्ति हेर्दै सिक्दै गरेको उहाँले बताउनु भएको छ। काम गर्दै जाँदा सिप निखार्दै गएँ, अहिले जुनसुकै मूर्ति बनाउन दिए पनि बनाउन सक्ने भएँ, उहाँ विष्टले भन्नुभएको छ। आफूले पहिला पेन्टरको कामबाट कलाकारिता थालेको र त्यसपछि ब्यानरमा लेख्ने, चित्र कोर्ने, शिलालेखसँगै मूर्ति कोर्न थालेको उहाँले बताउनुभयो। काठ, सिमेन्ट, धातु, ग्रेनाइट र ढुङ्गामा शिलालेखको काम गरे बापत उहाँले प्रति वर्गफिट 2500 ज्याला लिनुहुन्छ। विष्टले मूर्ति बनाउनका लागि 10,000देखि 80,000 रुपियाँसम्म लिने गर्नुभएको छ। मूर्तिको प्रकृति हेरेर रकम लिने गरेको छ। उहाँले भन्नुभयो, हालसम्म मझौला प्रकृतिका मूर्ति बनाउने माग आएको छ। ठुला मूर्ति बनाउने इच्छा भए पनि माग आएको छैन, उहाँको भनाइ छ। सुदूरपश्चिमका 9वटै जिल्लाबाट विशेष गरी मन्दिरमा राखिने मूर्ति, शिलालेख, काठका धार्मिक स्तम्भमा मूर्ति कोर्ने कार्य अधिक रूपमा आउने गरेको विष्टको भनाइ छ। मूर्ति बनाउने कार्यसँगै उहाँले प्रशिक्षण पनि दिँदै आउनु भएको छ। मूर्ति बनाउने कार्यबाट आएको रकमले विष्ट परिवारको घर खर्चसँगै छोराछोरीलाई प्राविधिक शिक्षा पढाउन लाग्ने खर्च बेहोरिँदै आएको छ। यस पेसाबाट आएको रकमले उहाँले घर घडेरी पनि जोडिसक्नु भएको छ। यस पेसालाई अपनाएर पछि खर्च अभाव भएको छैन। सबै ठाउँमा चिनिने मौका पाउँदा गौरवान्वित महसुस गर्छु। नाम र दाम दुवै पाएपछि यही पेसालाई जीवन्त राख्छु, उहाँको भनाइ छ। पैसाका लागि विदेशी युवालाई पनि उहाँले स्वदेशमै काम गरी मान सम्मानसँगै दाम कमाउन सकिने सल्लाह दिनुभएको छ। सो संख्या र शेयर बाँडफाँडमा आपत्ति जनाउँदै फिल्म दिमाग खराबका निर्मातालाई प्रदर्शन रोक्ने घोषणा गर्नुभएको छ। निर्माता रौनक विक्रम कणेल र निर्देशक निश्चल बस्नेतले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, हामीले चाहेको समान व्यवहार हो र जबसम्म विदेशी चलचित्र र नेपाली चलचित्रलाई बराबरी सो प्रदान गरिँदैन र फिल्म प्रदर्शन भइन्जेलसम्म बराबरी शेयर बाँडफाँड हुँदैन तबसम्म नेपालमा चलचित्र प्रदर्शन रोक्ने निर्णय गरेका छौँ, उहाँको भनाइ छ। यसबारे निर्देशक बस्नेतले फेसबुक लाइभ मार्फत पनि जानकारी गराउनु भयो। उहाँले भन्नुभयो, उत्साहका साथ मानिसहरू आइरहनु भएको भए पनि कम सोजमा चित्त बुझाउनु पर्ने, जबसम्म हाम्रो लगानी सुरक्षित गर्ने वातावरण पाउँदैनौँ तबसम्म फिल्म चलाउँदैनौँ, बरु वैकल्पिक विधिबाट फिल्म देखाउँछौँ, उहाँको भनाइ छ। उहाँका अनुसार अहिले विदेशी फिल्मले 10वटा सो पाउँदा चलचित्र दिमाग खराबले 3 देखि 4वटा मात्रै पाएको बताइएको छ। नेपाली चलचित्रलाई हलहरूले प्राथमिकता नदिएकाले पनि यो निर्णय लिन बाध्य हुनु परेको उहाँले बताउनुभयो। कसैलाई न्यु खोज्न रेस राखेर यो गरेको होइन, सबैले व्यापार गरेपछि राम्रो फल आओस् भन्ने आशा गर्नुहुन्छ, त्यति मात्र गरेको हो, बस्नेतले प्रष्टीकरण दिनुभयो। चुनौती लिएरै यो निर्णय गरेका छौँ, अफिसियल लेटरमा लेखेर पनि चाँडै सार्वजनिक गर्छौँ, उहाँको भनाइ छ। बस्नेतले वर्ड अफ माउथ राम्रो हुँदै गए पनि हलहरूले सो नदिएको गुनासो गर्नुभयो। उहाँले विदेशी फिल्म बराबर आफूहरूलाई सो दिनुपर्ने समेत बताउनुभयो। जतिसम्म सो चलिरहन्छ त्यतिन्जेल प्रड्युसरले 50-50% सेयर पाउनु पर्ने समेत उहाँको माग रहेको छ। उहाँका अनुसार पहिलो र दोस्रो हप्ता फिल्म लाग्दा निर्माताहरूले आम्दानीको 50% पाउँछन् भने वितरकहरूले 50% राख्छन्, तर त्यसमा डिस्ट्रिब्युटरको सेयर करहरू लगायत काटिन्छ। तेस्रो हप्तामा निर्माताले पाउने उनीको 35% हो। फिल्मको वर्ड अफ माउथ राम्रो हुँदै अहिले बल्ल अकुपेन्सी दैनिक बढिरहेको छ। बस्नेतले भन्नुभयो, हल भरिँदै गएको छ तर सो घट्दै गएको छ। विदेशी फिल्मको व्यापार घट्दै जाँदा मात्र बढी पाउने हिसाबको देखिएको छ। त्यति बेला निर्माताले कति प्रतिशत पाउँछन् उहाँको प्रश्न रहेको छ। फिल्म निर्माणमा 4 करोड रुपियाँभन्दा बढी खर्च भएको समेत उहाँले बताउनुभयो। हामीले व्यापार मात्र गरेका होइनौँ तर कामको मूल्य त हुनु पर्यो भन्ने हो, बस्नेतले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
इजरायली सेनाले गाजाको ठूलो मध्येको एक अल सिफा अस्पतालमा प्रवेश गरेको छ। इजरायली सेनाले अस्पताल प्रवेश गरेर त्यहाँको सबै ताला र कोठाहरूमा सर्च गरेको छ। इजरायली सेनाले यो अस्पतालमा हमासले आफ्ना हतियारहरू लुकाएको जिकिर गरिरहेको छ। अस्पताल मुनिको सुरुङबाट हमासले आफ्नो कमान्ड सञ्चालन गरेको पनि इजरायली सेनाको दावी छ। हमासले भने यो दावी अस्वीकार गर्दै अस्पताल कब्जामा लिनु युद्ध अपराध भएको बताएको छ। उक्त अस्पतालमा स्वयं सर्वसाधारण बिरामी र स्वास्थ्यकर्मी रहेको बुझिएको छ। बीबीसीका अनुसार इजरायली सेनाले अस्पतालको प्रत्येक कोठामा छापा मारेको छ, तर त्यहाँ गोली चलाएको छैन। अल सिफा अस्पतालका एक चिकित्सकका अनुसार अस्पतालमा बिजुली, पानी र अक्सिजन छैन। यही कारण 6 जना नवजात शिशुको मृत्यु भएको अस्पतालका चिकित्सक डाक्टर अहमद मोखाल्ला लतीले बीबीसीसँग बताएको जनाइएको छ। भारत नियन्त्रित कश्मीरमा बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको मृत्यु भएको समाचार रहेको छ। साथै दुर्घटनामा अन्य 19 जना घाइते भएका छन्। बस पहाडी सडकबाट चिप्लिएर गहिरो खाडलमा खस्दा सो दुर्घटना भएको बताइएको छ। दुर्घटनाको विस्तृत विवरण आउने क्रममा रहेको जनाइएको छ। जिम्बाब्वेको दोस्रो ठूलो सहर बुलावायो नजिकै एउटा मिनीबस ट्रकसँग ठोक्किँदा 22 जनाको ज्यान गएको छ। बुलावायो ब्रिज रोडमा 21 जना यात्रु बोकेको मिनीबस र यात्रुसहितको ट्रक ठोकिँदा अन्य 2 जना घाइते भएका छन्। मिनीबसका चालकसहित 22 जनाको घटनास्थलमै ज्यान गएको र ट्रकमा सवार 2 जना घाइते भएको जिम्बाब्वेको सबैभन्दा ठूलो दैनिक पत्रिका द हेराल्डले रिपोर्ट गरेको छ। घाइते 2 जनाको दक्षिण पश्चिम सहर बुलावायोमा उपचार भइरहेको खबरमा उल्लेख छ। जिम्बाब्वे सडक दुर्घटना बारम्बार भइरहन्छ, जहाँ कच्ची सडकमा गाडीमा क्षमताभन्दा बढी यात्रु राख्ने गरेको आरोप चालकहरूलाई लाग्ने गरेको छ। फिफा विश्वकप 2026 र एएफसी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा नेपालले आज संयुक्त अरब इमिरेट्स युएईको सामना गर्दैछ। समूह एचमा रहेको नेपाल र युएई बीचको खेल दुबई स्थित अल मोक्तौम स्टेडियममा आज राति स्थानीय समयअनुसार 7:45 बजे सुरु हुनेछ। नेपालले दोस्रो पटक युएईको सामना गर्न लागेको जनाइएको छ। यसअघि सन् 1984मा एसिया कप छनौटमा नेपालले युएईसँग खेलेको थियो, जहाँ नेपाल 11-0को फराकिलो अन्तरले पराजित भएको थियो। यसपटक नेपाली टोलीले इटालियन प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको नेतृत्वमा युएईसँग खेल्न दुबई पुगेको छ। नेपाली टिममा अहिले युवा खेलाडीहरूको बाहुल्यता रहेकाले बलियो टोली युएई विरुद्ध कस्तो प्रदर्शन गर्ला भन्ने धेरैको चासो छ। कप्तान किरण कुमार लिम्बू, डिफेन्डर रोहित चन्द्र, फरवार्ड अन्जन विष्ट मात्र नेपाली टोलीमा अनुभवी खेलाडी छन्। किरण, रोहित र अन्जन बाहेक बाँकी खेलाडी सन् 2021 यता मात्र टिममा परेका खेलाडी छन्। यसपटक नेपाली टोलीमा योगेश गुरुङ, निशान हमाल र राजेश परियार सहित 3 नयाँ खेलाडी छन्। योगेश डिफेन्डर, निशान मिडफिल्डर र राजेश फरवार्ड हुन्। युएई जानुअघि प्रशिक्षणका क्रममा घाइते भएपछि डिफेन्डर अनन्त तामाङ यसपटक टिममा नपरेको जनाइएको छ। यसैबीच नेपाली टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले खेल अघि भएको प्रिम्याच कन्फरेन्समा युएईसँगको खेलका लागि राम्रो तयारी गरेको बताउँदै बलियो टोली युएईको सामना गर्न आफूहरू नडराएको बताउनु भएको छ। युएई हाम्रो समूहको एउटा बलियो टोली हो, तर हामीले पनि राम्रो तयारी गरेका छौँ। हाम्रो टोलीमा युवा खेलाडीहरूको बाहुल्यता छ, त्यसैले यो टोलीमा जोस छ। उहाँले भन्नुभयो, प्रशिक्षकको रूपमा हामीले धेरै बलिया टोलीहरूसँग खेलेको अनुभव छ, त्यसैले बलिया टोलीहरूको स्तरबारे जानकार छौँ। युएई पनि राम्रो टोली हो, तर डराएका छैनौँ। म यसलाई हरेक पटक आउने नयाँ चुनौतीको रूपमा लिन्छु, उहाँको भनाइ छ। साथै उहाँले युएईको नाम चलेका पोर्चुगाली प्रशिक्षक पाउलो बेन्टो रहेकाले पनि आफू उत्साहित रहेको र मैदानमा उत्कृष्ट प्रदर्शन गर्ने बताउनु भएको छ। आफ्नो खेलमा आफूहरू गम्भीर हुने र उत्कृष्ट प्रदर्शन गर्ने पनि प्रशिक्षक अल्बर्टोको भनाइरहेको छ। भारतीय ब्याटर विराट कोहलीले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 50 शतकको कीर्तिमान बनाउनु भएको छ। विश्वकप क्रिकेटको सेमिफाइनलमा शतक पूरा गर्दै बुधबार यसअघि सचिन तेन्दुलकरले बनाएको 49 शतकको कीर्तिमान उहाँले भङ्ग गर्नुभयो। तेन्दुलकरले 451औं एक दिवसीय अन्तर्राष्ट्रियमा 49 शतक बनाउनु भएको थियो भने कोहलीले 277औं खेलमा दक्षिण अफ्रिका विरुद्ध यही विश्वकपमा शतक हान्दै 49 शतकको कीर्तिमानी बराबरी गर्नुभएको छ। न्युजिल्यान्ड विरुद्धको खेलमा उहाँले 113 बलमा 9 चक्का र 2 छक्काको मद्दतमा 117 रन बनाएर आउट हुनुभयो। कोहलीले बुधबारको शतक सँगै विश्वकप क्रिकेटमा 700 रन पूरा गर्ने कीर्तिमानी पनि बनाएको जनाइएको छ। हङकङमा चलिरहेको 4 देशीय महिला T20I क्रिकेटमा नेपाल तान्जानियासित 27 रनले पराजित भएको छ। जितका लागि 116 रनको लक्ष्य पछ्याएको नेपाल 16.5 ओभरमा 88 रनमा अल आउट भएको। नेपालका लागि सीता राणा मगरले 43 र कप्तान इन्दु वर्माले 15 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कको रन नै जोड्न सकेन। नेपालको सुरुवात नै राम्रो भएन। नेपालका ओपनर तथा शीर्ष क्रमका ब्याटर क्रिजमा टिक्न नसक्दा नेपालले 116 रनको सामान्य लक्ष्य पनि भेट्न नसकेको हो। ओपनर बिन्दु रावल खाता नै नखोली पेभिलियन फर्किएपछि तेस्रो नम्बरमा ब्याटिङ गर्न पुगेकी सम्झना खड्काले पनि खाता खोल्न सकेनन्। अर्की ओपनर पूजा महतो टिमको स्कोर 11 रन हुँदा व्यक्तिगत 3 रनमा आउट भइन्। चौथो नम्बरमा ब्याटिङ गरेकी काजल श्रेष्ठ, पाँचौँ नम्बरकी कप्तान वर्माले नेपाली इनिङ्स सम्हाल्ने कोसिस गरे पनि 9 रनमा आउट भइन्। त्यसपछि रुबिना छेत्री एक बल पनि फेस गर्न नपाउँदै रन आउट भइन्। अनुभवी ब्याटर सीता राणा मगरले वर्मासँग 17 रनको साझेदारी गरिन्। वर्मा व्यक्तिगत 15 रनमा आउट भइन्। सीता नवौं विकेटका रूपमा टिकेको स्कोर 87 रन हुँदा क्याच आउट भइन्। यसअघि पहिला ब्याटिङ गरेको तान्जानियाले 20 ओभरमा 7 विकेट गुमाउँदै 115 रन बनाएको थियो। टान्जानियाकी हुद्दा ओमरीले 25 तथा आइशा मोहम्मदले 21 रन बनाइन्। बलिङतर्फ नेपालका सङ्गीता राईले 2 तथा कप्तान वर्मा, रुबिना छेत्री र पूजा महतोले समान 1 विकेट लिए। प्रतियोगितामा नेपालले आज हङकङसँग र मक्सिर 2 गते जापानसँग खेल्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हर्निया भएको कसरी थाहा पाउन सकिन्छ भन्ने विषयवस्तुमा डाक्टर सुरेन्द्र शाहले दिएको हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। पेटभित्रका अङ्ग फुलेर बाहिर गाँठो जस्तो देखिएमा त्यसलाई हर्निया भएको भनिन्छ। पेटभित्र झिल्ली, छाला, बोसो र मांसपेशी हुन्छन्। तीमध्ये मांसपेशी कमजोर हुँदै गएर प्वाल परेपछि हर्निया हुन्छ। त्यो प्वालबाट पेटभित्रको बोसो आन्द्रा बाहिर सुन्निएर आउँछ, जुन हेर्दा गाँठो जस्तो देखिन्छ। हर्निया शरीरको विभिन्न भागमा धेरै किसिमको देखिन सक्छ। हेर्दा सामान्य गाँठो हर्नियाको उपचारमा ढिलाइ गर्दा बिस्तारै आन्द्रा नै कुहिने समेतको जोखिम हुन सक्छ। हर्निया पेटको बाहिरी र भित्री भागमा हुन्छ। तिघ्राभन्दा माथिको भाग सुन्निएको छ भने त्यसलाई इन्गुइनल हर्निया, तल्लो पेट मुनिको भाग र जाँघको माथि भाग सुन्निएर उठेको जस्तो देखिनेलाई फेमोरल हर्निया, शल्यक्रिया गरेर टाँका लगाएको ठाउँमा हर्निया देखिन सक्छ, जसलाई इन्सिजनल हर्निया भनेर भनिन्छ। नाइटोमा सुन्निएर आउनेलाई अम्बिलिकल हर्निया, नाइटो वरपर देखिनेलाई पाराअम्बिकल, पेटमाथि सुन्निएर देखिनेलाई एपिग्यास्ट्रिक हर्निया भनिन्छ। त्यस्तै पेटको भित्री भागमा पनि हर्निया हुन सक्छ, जसलाई इन्टरनल हर्निया भनेर भनिन्छ। अब हर्नियाको कारण के हो त? मोटोपन, अत्याधिक भारी तौल उठाउँदा मांसपेशी तन्किएर कमजोर हुन्छ, जसका कारण हर्निया हुने सम्भावना अधिक हुन्छ। धुम्रपान गर्नेहरूको मांसपेशी कमजोर हुँदै जाने, शल्यक्रियापछि टाँका लगाएको ठाउँमा मांसपेशी काटियो भने टुक्रा भएर बस्दा पनि हर्निया हुन सक्छ। कसैमा हर्निया जन्मजात नै हुन सक्छ। जन्मदा नाइटो पनि बन्द गर्नुपर्छ। त्यो पुरा बन्द नभएको खण्डमा कन्जेनिटल डायफ्रामेटिक हर्निया पनि हुन सक्छ। त्यसबाहेक वृद्धहरूमा प्रोस्टेटको समस्याका कारण पिसाब गर्दा बल गर्नुपर्छ। बल गर्दा पेटभित्रको प्रेसर बढेर आउँदा हर्निया हुने सम्भावना हुन्छ। कब्जियत भइराख्ने बिरामीमा पनि हर्निया हुन्छ, किनभने दिशा गर्न बलको प्रयोग गर्नुपर्छ, जसका कारण मांसपेशी कमजोर हुन्छ। दमका बिरामी जसलाई अत्याधिक खोकी आउँछ उनीहरूमा पनि हर्निया हुने सम्भावना हुन्छ। हर्निया जुनसुकै उमेरमा पनि हुन सक्छ। यद्यपि उमेर बढ्दै जाँदा मांसपेशी कमजोर हुँदै जाने भएकाले पनि सबैभन्दा बढी जोखिम वृद्धहरूलाई हुन सक्ने जनाइएको छ। हर्निया हुनुमा खानपानको परोक्ष भूमिका हुन्छ। बाहिरको खानेकुरा धेरै नखाने, फाइबर कम भएको खानेकुरा खाने र धेरै मात्रामा खाने व्यक्ति मोटोपनको शिकार हुने गर्छन्। मोटोपन हर्निया हुनुको एउटा महत्त्वपूर्ण कारण हो। हर्नियाका लक्षणहरू। हर्नियाको लक्षण यसको प्रकार र स्थानमा भर पर्छ। गरौँ काम गर्दा वा बसेर उठ्दा प्रभावित भएको ठाउँमा गाँठोको अनुभव गर्नुपर्छ। यदि कसैलाई इन्गुइनल हर्निया छ भने जाँघको हड्डीको दुवै छेउमा गाँठो हुन्छ। हर्निया भएमा उभिँदा वा भारी वस्तु उठाउँदा दुखाइ बढ्छ। सुत्दा गाँठो हराउने तर अरू बेला छाम्दा गाँठो देखिन्छ। उभिँदा, केही काम गर्दा, झुक्दा वा खोक्दा दुखाइ महसुस हुन सक्छ। कहिलेकाहीँ हर्नियाका लक्षण बुझिँदैनन्, त्यति बेला धेरै पटक हर्निया भएको पनि थाहा हुँदैन। जटिल हर्निया छ भने आन्द्रा बेरिएर गाँठो पर्न सक्छ, जसका कारण सुन्निएको ठाउँमा दुख्ने, वाकवाकी लाग्ने, पेट फुलेर आउने सम्भावना हुन्छ। हर्नियाको सुरुवाती चरणमा गाँठो नदेखिने तर दुख्ने पनि हुन सक्छ, जुन पहिचान गर्न कठिन हुन सक्छ। बिरामीलाई सुन्निएको ठाउँमा दुख्छ, गरौँ काम गर्दा नाइटो फुल्ने र सुन्निने हुन्छ, तब तुरुन्त अस्पतालमा चिकित्सकलाई देखाउन लैजानुपर्छ। पहिचान र उपचार के हो त? लक्षण हेरेर धेरैजसो हर्निया पत्ता लाग्छ, तर पहिचान हुन गाह्रो भएमा अल्ट्रासाउन्ड गर्न सकिन्छ। त्यसबाट पनि सम्भव नभए एमआरआई गरेर हेरिन्छ। कुनै हर्निया अण्डकोषसम्म फुलेर जाँदा हाइड्रोसिलको शङ्का पनि हुन जान्छ। जाँच गरेर के हो भनेर छुट्याउन सकिन्छ। हर्नियाको उपचार शल्यक्रिया र ल्याप्रोस्कोपिक प्रविधिबाट मात्र सम्भव छ। यी दुवै विधिको उपचार सेवा नेपालमा उपलब्ध छ। बिना चिरफार गरिने विधि भएकाले ल्याप्रोस्कोपिक प्रविधि धेरैको रोजाइमा छ। अपरेसन गरेर बल्झिने र दुवैतर्फ हर्निया छ भने ल्याप्रोस्कोपिक प्रविधिबाट शल्यक्रिया गर्ने चिकित्सकको सुझाव हुन्छ। दमको समस्या र मुटुको समस्या भएका व्यक्तिमा शल्यक्रिया नै उपयुक्त हुन्छ। उपचारपछि पुनः ठिक हुन्छ, तर शल्यक्रिया गरेर 6 सातासम्म भारी काम गर्दा धुम्रपान गरेमा फेरि पुनः बल्झिन सक्छ। प्रोस्टेटको समस्याका कारण हर्निया भएको व्यक्तिमा त्यसको उपचारसँगै हर्नियाको उपचार गर्नुपर्छ। दम र कब्जियत भएकाहरूले पनि पहिला त्यसलाई कम गरेर शल्यक्रिया गर्दा पुनः हर्निया देखिने सम्भावना कम हुन्छ। त्यस्तै मधुमेहका बिरामीको शल्यक्रियापछि सङ्क्रमणको जोखिम सामान्य व्यक्तिको भन्दा बढी हुन्छ। उनीहरूमा मधुमेहको मात्रामा रगतमा बढी हुने कारणले प्रतिरोध क्षमतालाई बढाउँछ, जसका कारण एन्टिबायोटिक औषधि चलाएर मधुमेहलाई नियन्त्रण गरेमा मात्र शल्यक्रिया गर्नुपर्छ। तर हर्नियाको उपचार जति ढिला उपचार गर्यो नि उति नै शल्यक्रिया जटिल हुँदै जान्छ। यसले आन्द्रा कुहिएर फुट्ने र बोसो कुहिने सम्भावना बढ्छ, जसका कारण आन्द्रा काटेर फाल्ने र पुनः रूपमा जोड्ने जस्ता समस्या देखिन्छ। उपचारमा ढिलाइ गर्दा आन्द्रा फुटेर दिशा पेटभित्र पुगेर ज्यानै जोखिममा पर्न सक्छ। धुम्रपान नगर्ने, कब्जियत हुन नदिने, प्रोस्टेट छ भने समयमा उपचार गर्ने, भारी काम नगर्ने, सन्तुलित खानपान गर्ने, दमको समस्या भएमा नियन्त्रण गर्ने, व्यायाम आवश्यकताभन्दा बढी नगर्दा यसबाट केही हदसम्म हर्निया हुनबाट जोगिने जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई हर्निया के हो, यसको लक्षण अनि उपचार र पहिचानको विषयमा अथवा हर्निया भएको कसरी थाहा पाउने भन्ने विषयवस्तुमा डाक्टर सुरेन्द्र शाहले दिएको हेल्थ टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। यो हेल्थ टिप्समा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला अनि इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।